मेरो घर अगाडिको घर केही वर्षदेखि खाली थियो, त्यसैले मेरो बाबाको पर्ने भान्जा भान्जीलाई त्यहाँ बस्न बोलाउनु भयो। बाबाको भान्जा उमेर त्यस्तै 28-29 थियो होला, भान्जीको उमेर 24-25। म दाजु भाउजू भन्थे, साथमा एउटा बच्चा पनि थियो। दाईको गाडी रहेछ, गाडी लिएर रिजर्भ हिँडेपछि 3-4 घर आउँदैन रहेछन्, कहिले हप्ता दिन पनि आउँदैन रहेछन्। यता आएको 5 दिनमै दाई 3 दिनको लागि गाडी लिएर जानुपर्ने भयो। नयाँ ठाउँ भएकाले भाउजू आफ्नो घरमा एक्लै सुत्न डराउनु भएछ र दाईले बाबालाई भन्नुभएछ र बाबाले मलाई भाउजूको साथी जा सुत्न भन्नुभयो। म खुसी भए। म जस्तो बोकालाई आइमाई सब सुत्न जा भन्दा खुसी नहुने त कुरै भएन नि। भाउजूले ढोका खोलिराख्नु भएको रहेछ। भाउजूलाई मेरो मम्मी आउनुहुन्छ जस्तो लागेको रहेछ, तर तिमी आएछौ भन्नुभयो र मुसुक्क हाँस्नुभयो। म पनि हाँसेर भाइलाई सोधे, भाइ अघि नै सुतेको कुरा भन्नुभयो र हामी पनि सुत्न गयौँ। भाउजूलाई डर लाग्ने भएकोले म पनि भाउजूकै रुममा तर अर्कै पलङमा सुत्नु भन्नुभयो। मैले हुन्छ, मेरो पलङमा झुल थिएन, मैले लामखुट्टे लाग्यो भन्दा भाउजूले आफ्नै पलङमा बोलाउनु भयो र म गएँ। एकछिनपछि मलाई कसैले चलाए जस्तो लाग्न थाल्यो। घरि कपाल सुमसुराइन्थ्यो भने घरि हात घरि बुढी पनि मलाई यो काम भाउजूकै हो भन्ने भयो र म पनि खुसी भए। मैले पनि निन्द्राकै चारमा भाउजूमाथि हात राखे। मैले हात राखेपछि भाउजूले आफ्नो हात मबाट हटाउनु भयो र मेरो हात आफ्नो बुब्समा राखिदिनु भयो। मैले बुब्स खेलाए। भाउजूलाई के भयो कुन्नी, भाउजूले त मेरो हात समातेर झन मजाले आफ्नो बुबु दबाउन थाल्नुभयो र मैले पनि भाउजूले गरे जस्तै गरी समाउन थाले। भाउनु उम आहा उम्म आहा मजाले समात भन्दै आफ्नो हातले मेरो लाडो चलाउन थाल्नुभयो। मैले पनि भाउजूको पुतीमा हात पुर्याए। भाउजूको पुती च्याप च्याप भएको थियो। पुतीको रौ भने केही दिन अघि मात्र काटिएको थियो। निकै बेर भाउजूको पुती खेलाइदिएपछि भाउजूले मेरो सबै लुगा खोलेर मेरो लाडो चुस्नुभयो र मेरो सबै पानी खानुभयो। मैले पनि भाउजूको पुतीमा अम्ला हाल्दै निकाल्दै गर्न थाले। भाउजूको पुतीको पानी मेरो अम्लामा लाग्थ्यो र त्यही अम्ला म भाउजूको मुखमा चुसाइदिन्थे। भाउजूको आवाजले मलाई झन प्रेरणा मिल्थ्यो। म कहिले छिटो छिटो अम्ला भित्र बाहिर गर्दिन्थे भने कहिले बिस्तारै गर्दिनथे। त्यो रात हामीले एकअर्कालाई चलाएरै बितायौँ। भोलिपल्ट बिहान 5 बजे उठेर म घर आएँ। म घर आए पनि मेरो सबै ध्यान भाउजूमै केन्द्रित थियो। भाउजूले निकाल्नु भएको मन्द र सुमधुर आवाज मेरो कानमा गुन्जिरहेको थियो। भाउजूको पुतीको बास्नाले मलाई मत्याइरहेको थियो। घरको काम धन्दा सकेर म फेरि भाउजूकोमै जाने भए। दिउँसो कसैले देख्छन् कि भन्ने डर पनि थियो, तर उत्तेजनाको अगाडि डरको केही लागेन। भाउजूको मुलायम दुधको पोका मारेर भए नि आउँछु, अहिले रातिको त मेरै माल हो भन्ने सोचले भाइ स्कुल जाने बित्तिकै म भाउजूकोमा पुगे। भाउजू किचनमा काम गर्दै हुन्थ्यो। भाउजूले ब्रा र पेन्टी नलाएको कुरा पछाडिबाटै थाहा हुन्थ्यो। भाउजूको चाक सुरुवालबाटै प्रष्ट देखिन्थ्यो। मलाई खपी नसक्नुभयो र सिधै गएर चाक समाते। भाउजू कराउन खोज्नुभयो तर म भन्ने चिनेर कराउनु भएन। भाउजूलाई पछाडिबाटै मेरो लाडो भाउजूको चाकमा दलिदिए र हातले पोका समाउन थाले। अहिलेसम्म भाउजू आफ्नै काम गर्दै हुन्थ्यो। भाउजूलाई उचालेर मैले डाइनिङ टेबलमा मतिर फर्काएर बसाए र ढोका लगाए र मजाले किस गर्न थाले। भाउजूले पनि मलाई पुरै साथ दिनुभएको थियो। भाउजूले आफ्नो दुई खुट्टाले कसेर मलाई बाँध्नु भएको थियो। भाउजूको दुधको पोकाहरू मेरो छातीमा टाँसेर किस गर्नुको मजा नै बेग्लै थियो। केही समयको किस पछि मैले बोकेरै किस गर्दै भाउजूलाई रुमसम्म लगे। भाउजूको लुगा खोलिदिए। भाउजूले पनि मेरो पेन्टको बटम खोलिदिनु भयो। मैले पेन्टी नलाएकोले मेरो लामो र मोटो लाडो हावामा झुन्डिएको देखेर भाउजू खुसी हुँदै चुस्न थाल्नुभयो। अहिलेको चुसाइको बेग्लै अनुभव थियो। भाउजूको मुखमा मेरो पुरै लाडो, मेरो मुखबाट आ आ उम आ उम आ उम आ उम आ जस्ता आनन्दका आवाजहरू निस्किन्थे। भाउजू घरिघरि मेरो अनुहारतिर हेर्दै चुस्नुहुन्थ्यो। मेरो गेडालाई पनि पुरै चुस्दिनु भयो। केही समयको चुसाइपछि हामी एक अर्काको चाट्ने र चुस्ने गर्न थाल्यौँ। भाउजूको पुती पुरै भिगेको थियो। पुती चाट्दा एक किसिमको आनन्दको स्वाद पनि आउँथ्यो। मैले भाउजूको पुतीको पानी मुखभरि लिएर भाउजूलाई नै उसको पुतीको स्वाद चखाइदिए। केही समयपछि भाउजूले अब लाडो छिराउ भन्नुभयो र म खाटबाट ओर्ले अनि भाउजूको दुईटै खुट्टा मेरो काँधमा राखेर र दरोसक झट्का दिए। भाउजूको पुती चिप्लो भएकोले एकचोटिमै मेरो लाडो त छिर्यो, तर लाडोले भाउजूको साटो लियो। भाउजूले अलिक ठुलै नै आवाज निकाल्नुभयो र भन्नुभयो, मेरो राजा अलिक बिस्तारै गर्नु भन्नुभयो। मैले झट्का दिन छोडिन। भाउजू आइया बिस्तारै चिक आ उम मजा आयो, आइया आइया मरे मरे बिस्तारै जस्तो आवाज निकाल्नुहुन्थ्यो। केही समयको चिकाइपछि हामीले पोजिसन चेन्ज गर्यौं। अहिले भाउजू म माथि बस्नु भएको थियो र म तलबाट धक्का दिइरहेको थिएँ। भाउजू राजा अझै अझै भित्रसम्म अझै अझै भन्दै हुनुहुन्थ्यो। 30-35 को चिकाएपछि म गले र भाउजूलाई चुस्दिनु भने भाउजूले चुस्दिनु भयो र मैले मेरो सबै माल भाउजूको मुखमै झार्दै र भाउजूलाई निल्न लगाएँ। भाउजूले पनि मैले भने जस्तै सबै माल निल्नुभयो र हामी सबै नाग्दै सुत्यौँ। सुतेको बेला दाईले भाउजूलाई चिक्ने तर नखेलाई चिक्ने र छिटै झर्ने भएकोले मजा नआउने कुरा मलाई भन्नुभयो र भरे बेलुका पनि आउनु भनेर निमन्त्रणा दिनुभयो। त्योदेखि आजसम्म पनि मैले दाई नभएको मौका पारेर भाउजू चिक्ने गरेको छु। भाउजू पनि मसँग चिकाउन पाउँदा मक्ख पर्छिन्। यो भिडियो हेर्नुभएकोमा धन्यवाद। यदि तपाईलाई मन पर्यो भने कृपया लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। नयाँ भिडियोको लागि घन्टीको चिन्ह पनि थिच्नुहोस्। फेरि अर्को भिडियोमा भेटौँला।